आज हामीहरू अन्त्यमा आशिष् दिने परमेश्वरको वचन भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
조금 더 더불어서 축복을 주시려는 하나님 말씀이라는 주제를 가지고 하나님 말씀 상고하는 시간 갖도록 하겠습니다. 성경 66권의 말씀을 보면 하라는 말씀도 있고 하지 말라는 말씀도 있지 않습니까?
66 भागको पुस्तक बाइबलमा हामीले गर्न हुने र गर्न नहुने कार्यहरू सम्बन्धी शिक्षा दिने वचनहरू छन् नि, होइन र?
행하라 할 때는 행하면 됩니다. 하지 말라 할 때는 하지 않는 것이 복이 되기 때문에 하지 말라고 하신 것 아니겠습니까?
परमेश्वरले गर भन्नुभएको छ भने हामीले गर्नुपर्छ, तर यदि नगर भनी भन्नुभएका कुराहरू छन् भने त्यो नै हामीलाई आशिष् दिनको निम्ति हो नि, होइन र?
그 두 말씀 모두가 그 속에는 마침내 복을 주시려는 하나님의 뜻이 숨어 있다는 것을 살펴보시면서 초림 때 이 땅에 오심도 복 주시려 오셨고 재림 때 이 땅에 오심도 복 주시기 위해서 오셨다는 사실 오늘 성경을 통해서 확인해 보도록 하겠습니다.
यी दुवै वचनमा हामीलाई आशिष् दिन चाहनुहुने परमेश्वरको गहिरो इच्छा लुकेको छ। परमेश्वर पहिलो र दोस्रो आगमनमा यस पृथ्वीमा आउनुभएको कारण नै हामीलाई आशिष् दिनको निम्ति थियो भन्ने यथार्थता हामी बाइबलद्वारा निश्चित गरौँ। हामी व्यवस्था अध्याय 8मा पल्टाइ हेरौँ।
우리 신명기서 8장 다 같이 열어주시기 바랍니다.
अध्याय 8को पद 1 को वचन हेर्ने हो भने, मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक।
8장 1절의 말씀 보시면 내가 오늘날 명하는 모든 명령을 너희는 지켜 행하라. 그리하면 너희가 살고 번성하여 여호와께서 너희 열조에게 맹세하신 땅에 들어가 그것을 얻으리라.
तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनुभयो सो स्मरण गर।
네 하나님 여호와께서 이 40년 동안에 너로 광야의 길을 걷게 하신 것을 기억하라 했습니다. 너로 광야의 길을 걷게 하신 것을 알고 보니까 그 길은 마침내 축복을 주시기 위해서 인도하셨던 길이었다는 사실 마지막에 알게 됩니다.
परमेश्वरले इस्राएलीहरूलाई उजाड स्थानको बाटो भएर जाने गराउनु भएको कारण नै तिनीहरूलाई आशिष् दिनको निम्ति थियो भन्ने कुरा तिनीहरूले अन्त्यमा आएर महसुस गरे। उजाड स्थानको बाटो भएर जाने क्रममा मानिसहरूमा यो बाटोभन्दा त्यो बाटो अझ राम्रो छ जस्तो लाग्छ अथवा त्योभन्दा यो बाटो उचित छ जस्तो छ भन्ने जस्ता थुप्रै सोचाइहरू आएको हुनुपर्छ।
그 과정에는 이 길보다는 저 길이 더 좋고 저것보다는 이것이 더 합리적인데 나름의 이와 같은 생각을 가질 수 있는 요소도 있었지만 하나님께서 일러주신 그 길을 계속 보니까 마침내는 하나님께서 주시기 위해서 일하셨던 길로 우리를 인도하셨고 이 사실을 깨닫게 되었기 때문에 하나님께서는 광야의 길을 걷게 하신 이 역사를 절대 잊지 말고 기억을 해두라고 했습니다.
यद्यपि परमेश्वरले थाहा दिनुभएको बाटोलाई पछ्याउने क्रममा तिनीहरूले अन्त्यमा हामीले आशिष् पाओस् भनेर नै परमेश्वरले हामीलाई यो बाटोबाट डुर्याउनु भएको रहेछ भनी महसुस गरे। त्यसैले परमेश्वरले हामीलाई विगतमा उजाड स्थानमा घटेको घटनालाई कदापि नबिर्सनु भनी भन्नुभएको छ। हामी लगातार पद 2मा पनि हेरौँ।
계속 보도록 하겠습니다. 2절입니다. 네 하나님 여호와께서 이 40년 동안에 너로 광야의 길을 걷게 하신 것을 기억하고 이는 너를 낮추시며 너를 시험하사 네 마음이 어떠한지, 즉 여기서 마음이 어떠한지라고 하는 이 말씀은 하나님을 향한 이렇게 해도 이것이 축복된 길이니까 축복된 길로 저는 따르렵니다 하고 따라오는지, 아니면 하나님께서 아무리 말씀을 하셔도 저는 제 생각대로 이렇게 하겠습니다 하고 제 고집대로
तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनुभयो सो स्मरण गर। यहाँ हृदय जाँच गर्न भन्नुको अर्थ के होला? के यहाँहरूले अहिलेसम्म मलाई दिइएको बाटो जस्तो भए पनि हजुरले मलाई आशिषतर्फ डुर्याइरहनु भएकोले म हजुरलाई पछ्याउँछु भन्दै परमेश्वरलाई पछ्याइरहनु भएको छ त? अथवा परमेश्वरले जस्तो वचन दिनुभए पनि म आफ्नै सोचाइ अनुसार चल्छु भनेर जिद्दी गरिरहनु भएको पो छ कि?
그 고집대로 한 사람들은 결국 광야에서 불순종하게 되고 불순종의 그 결과로서 축복받지 못하는 그런 그 생을 마감해야 하는 이런 또 안타까운 역사가 이 광야 40년 생활 속에 고스란히 또 담아졌습니다.
उजाड स्थानको यात्रामा आफ्नो जिद्दी सोचाइ अनुसार चलेकाहरू अन्ततः अनाज्ञाकारी हुन पुगे अनि अनाज्ञाकारी भएको परिणामस्वरूप तिनीहरूको जीवन परमेश्वरबाट आशिष् प्राप्त नगरिकनै समाप्त भयो। 40 वर्षको उजाड स्थानको यात्रामा यस्तो दुःखद इतिहास चित्रण गरिएको छ। त्यसैले पद 2मा परमेश्वरले तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनुभयो सो स्मरण गर भनी भन्नुभएको हो।
그래서 2절에 주신 말씀도 너를 시험하사 네 마음이 어떠한지 그 명령을 지키는지 안 지키는지 알려 하십니다. 3절입니다. 너를 낮추시며 때로는 우리를 또 낮추시기도 하시고 때로는 줄이게도 하시고 또 알지 못하고 내 열조도 알지 못하던 만나를 먹여 먹이신 것은 사람이 떡으로만 사는 것이 아니라 하나님의 입에서 나오는 모든 말씀으로 사는 줄로 너로 알게 하려 하십니다.
पद 3मा हेरौँ। उहाँले तिमीहरूलाई नम्र बनाउन कहिले नम्र बनाउनुभयो त कहिले भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो।
4절입니다. 이 40년 동안에 네 의복이 헤어지지 아니하였고 네 발이 부럽지 아니하였나니 너는 사람이 그 아들을 징계함 같이 네 하나님 여호와께서 너를 징계하시는 줄 마음에 생각하고 네 하나님 여호와의 명령을 지켜 그 도를 행하며 그를 경외할지니라 했습니다.
पद 4मा हेरौँ। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर।
우리 자녀들을 고생시키고 힘들게 하는 것이 하나님 원하시는 뜻이 아닙니다.
हामी सन्तानहरूलाई कष्ट दिनु अथवा कठिनाइबाट गुज्रिने गराउनु परमेश्वरको इच्छा होइन। यी सम्पूर्ण प्रक्रियाद्वारा अन्त्यमा हामीलाई आशिषतर्फ डुर्याउनु हुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ।
그 모든 과정을 통해서 마침내 복받게 하시는 것입니다. 우리가 하나님을 믿는 믿음의 마음이 있다면 하나님께서 준행하라 하신 모든 일, 아무리 사소하고 아무리 작은 일이라도 우리 복을 위해서 예비하신 바로 축복의 길이라는 것을 잊지 마시고 복된 길로 나아갈 수 있는 여러분과 제가 꼭 되어야 되겠습니다.
यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ भने परमेश्वरले हामीलाई गर भन्नुभएको सानोभन्दा सानो कार्य पनि उहाँले हामीलाई आशिष् दिनको निम्ति तयार पार्नुभएको बाटो हो भन्ने कुरा कदापि नभुल्नुहोला। सधैँ परमेश्वरको आशिषतर्फ डुर्याउने, त्यो बाटोमा हिँड्न सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ।
감사합니다.
धन्यवाद।